नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई फेसबुकको लिङ्कलाई कसरी कपी गर्ने अनि साथीलाई कसरी सेयर गर्ने बताउन गइरहेको छु। प्राय सबैजनाले फेसबुक युज गरेकै हुन्छ अनि हामीले फेसबुक युज गर्ने क्रममा हामीले फ्रेन्डहरू, साथीहरू बनाउँदै जान्छौँ अनि कुनै साथीले हामीलाई हाम्रो फेसबुकको नाम सोधिहाल्यो भने हामीले साथीलाई फेसबुकको नाम दिन्छौँ र हाम्रो साथीहरूले हाम्रो फेसबुकको नाम खोज्ने क्रममा कहिलेकाहीँ भेटाउन एकदमै गाह्रो हुन्छ। हो, त्यही गाह्रो नहोस् भनेर फेसबुकले एकदमै सजिलो तरिका बनाइदिएको छ, जसलाई हामी फेसबुकको लिङ्क भन्छौँ। र हामीले फेसबुकको लिङ्क कपी गरेर साथीलाई सेन्ड गरेर साथीहरू हाम्रो फेसबुकको लिङ्कबाट सजिलै हाम्रो फेसबुक प्रोफाइल भिजिट गर्न एकदमै सजिलो हुन्छ। र ढिला नगरी आज म हजुरहरूलाई फेसबुकको लिङ्क कपी गरेर सेयर गरेर पनि देखाउने छु। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्निकल गर्लले। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। म यस्तै यस्तै ट्रिक सम्बन्धी भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। ढिला नगरी हामी मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। सबैभन्दा पहिले हजुरहरूले प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि हजुरहरूले सर्चमा गएर फेसबुक टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। फेसबुक टाइप गरेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ओपनको अप्सन। कहिलेकाहीँ फेसबुकको एप्लिकेसन अपडेट भएको छैन भनेदेखि यहाँनिर अपडेटको अप्सन आउँछ अनि हामीले फेसबुक एप्लिकेसनलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिले प्ले स्टोरमा गएर फेसबुक सर्च गरेर अपडेट भएको छ कि छैन चेक गर्नुपर्ने हुन्छ। अब हामी सिम्पली ओपनमा क्लिक गरौँ। ओपनमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ थ्री डट, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि हजुरहरूले फेसबुक एकाउन्टको नाम चेक गर्नुपर्ने हुन्छ। हजुरहरूले कुन चाहिँ फेसबुक एकाउन्टको लिङ्क कपी गरेर साथीहरूलाई सेयर गर्ने हो त्यो फेसबुकको नाम पहिले चेक गर्नुहोस्। नाम कन्फर्म भइसकेपछि हजुरहरूले यही फेसबुक एकाउन्टको नाममा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ थ्री डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि सबैभन्दा तल हजुरहरूले देख्न सक्नुहुन्छ your profile link, यसमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक एकाउन्टको लिङ्क कपी भइसकेको छ। अब हजुरहरूले हजुरहरूको फेसबुक एकाउन्टको लिङ्क हजुरहरूको साथीलाई सजिलै सेयर गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि म चाहिँ हजुरहरूलाई वाट्सएपमा फेसबुक लिङ्क सेयर गरेर देखाउँदैछु। यदि हजुरहरू पनि फेसबुकको लिङ्क वाट्सएपमा साथीलाई सेयर गर्न चाहनुहुन्छ भने सिम्पली वाट्सएप एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि कुन चाहिँ साथीलाई पठाउँदै हुनुहुन्छ क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली यहाँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट भइसकेको छ। अब सिम्पली सेन्डमा क्लिक गरेर सेन्ड गरिदिने। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो फेसबुकको लिङ्क सेयर भइसकेको छ। अब हामीले एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। हामीले सेन्ड गरेको फेसबुकको लिङ्क सही हो कि गलत हो त्यसमा ध्यान दिनुपर्छ। त्यसको लागि सिम्पली हामीले यो लिङ्कमा क्लिक गरौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मेरो फेसबुक एकाउन्ट ओपन भइसकेको छ। मैले जुन फेसबुकको लिङ्क सेयर गरेको थियो त्यो चाहिँ एकदमै सही छ। यसरी हजुरहरूले पनि हजुरले सेयर गरेको फेसबुकको लिङ्क सही छ कि गलत छ भनेर एकचोटि त्यो लिङ्क क्लिक गरेर हेर्नै पर्छ। चेक गर्नुहोस् राम्रोसँग, कन्फर्म गरेर साथीहरूलाई फेसबुकको लिङ्क सेयर गर्यो भने साथीहरूलाई अप्ठ्यारो पर्दैन। यसो गर्दा साथीहरू सजिलै हजुरको फेसबुक प्रोफाइलमा भिजिट गर्न सजिलो हुन्छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनुहोस् अनि सल्लाह तथा सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। Thank you.